जिन्दगीमा त्यो व्यक्ति मात्रै अघि बढ्न सक्छ जसले बाध्यता सम्झेर होइन, उत्तरदायित्व अथवा जिम्मेवारी सम्झेर सङ्घर्ष र परिश्रम गर्ने गर्दछ। नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत छ च्यानल अनमोल वचनमा। ज्यादै महत्त्वपूर्ण यहाँनिर पंक्ति मैले अगाडि नै उद्घोष गरेको छु। त्यो व्यक्ति जसले काम, परिश्रम अथवा सङ्घर्ष गर्दछ र उसले उत्तरदायित्व अथवा जिम्मेवारी बोधका साथ गर्ने गर्दछ भने त्यो अवश्य पनि सफल हुन्छ। तपाईँले कार्य गर्नुहुन्छ भने यो मेरो उत्तरदायित्व हो अथवा यो मेरो जिम्मेवारी हो, मैले गर्नुपर्छ, म सिवाय कसैले पनि नगर्ने हो यो भनेर जब तपाईँ त्यो सोचका साथ कार्य गर्नुहुन्छ भने अवश्य पनि त्यो कार्यमा तपाईँ सफल हुन सक्नुहुन्छ। बाध्यता सम्झेर कार्य गर्यो भने अवश्य पनि त्यसमा सफलता हात नपर्न सक्छ जिम्मेवारीका साथ। तपाईँहरूका अगाडि यसको साथै आज जीवन परिवर्तनको संवाहकका रूपमा यस च्यानलबाट ज्यादै महत्त्वपूर्ण प्रसङ्ग मैले यहाँनिर उठान गरेको छु। आशा छ तपाईँलाई पनि मनपर्नेछ र तपाईँको जीवन परिवर्तनमा सहयोगी सिद्ध हुनेछ भन्ने मैले आश र मैले सोचेको पनि छु। तपाईँ यदि भिडियोलाई अन्तसम्म हेर्नुहुन्छ भने अवश्य पनि यसले सकारात्मक प्रभाव पार्ने छ भन्ने मैले लिएको छु। सफलता तथा असफलता। सफलता भनेको के हो र असफलताका कारण के हुन सक्छन्? कुनै पनि व्यक्तिले कुनै कार्य गर्दछ भने ऊ कसरी सफल बन्न सक्छ अथवा कुनै हिसाबले ऊ असफल भयो भने असफलताको कारण के हुन सक्छ, यसबारेमा आज म चर्चा गर्नेछु तपाईँहरूका सामु। प्रत्येक सफल व्यक्तिको पछाडि एक सङ्घर्षपूर्ण कहानी हुन्छ। दर्शकवृन्द, प्रत्येक सफल व्यक्ति, हामी धेरै सफल व्यक्ति भनिएकाहरूका पछाडि धेरै सङ्घर्षपूर्णका कहानी हामी देख्छौँ। ठुला ठुला मान्छेको त्यसै उनीहरू सफलता चुम्न सकेका होइनन्। उनीहरूका पछाडि ज्यादै ठुलो सङ्घर्ष छ, ज्यादै ठुलो मेहनत छ। प्रत्येक सङ्घर्षपूर्ण कहानीको अन्त्यमा सफलता हुन्छ। प्रत्येक व्यक्तिको सफलताको पछाडि सङ्घर्षपूर्ण कहानी हुन्छ भने सङ्घर्षपूर्ण कहानीको पछाडि सफलता हुन्छ। तपाईँ सङ्घर्ष गर्दै जानुहुन्छ भने अवश्य पनि सफलता निश्चित छ। तपाईँ दोधारमा नहुनुहोला। तपाईँ यदि सङ्घर्ष गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, दिन रात नबनेर कार्य गर्नुहुन्छ, एक नयाँ सोचका साथ तपाईँ कार्य गर्नुहुन्छ, सही दिशामा कार्य गर्नुहुन्छ भने तपाईँको मेहनत कुनै हालतमा खेर जाने छैन। अवश्य पनि त्यसले सफलता ल्याउनेछ। यो कुरामा तपाईँ विश्वास हुनुहोस्, विश्वस्त हुनुहोस् यदि तपाईँ सङ्घर्ष गर्नुहुन्छ भने। अर्को कुरा, डर र साहसका दुई अर्थ छन्। एउटा हो सबथोक बिर्सिएर भाग्नु। डरको अर्थ हो सबथोक बिर्सिएर भाग्नु। तपाईँ कुनै कार्य गर्दै हुनुहुन्छ र त्यसमा तपाईँ कन्फ्युज हुनुभयो अथवा तपाईँलाई अडचन भयो, बाधा भयो भने बिचमा छोड्नुभयो, गिभ अप गर्नुभयो भने तपाईँ त्यसमा भाग्नुभयो, सबथोक बिर्सिएर भाग्नुभयो। तर साहस गर्नुभयो भने त्यहाँनिर सबै थोक सहेर अघि बढ्नुभयो भने अवश्य पनि तपाईँ सफल हुन सक्नुहुन्छ। सफलको एउटा कारण, सफलको एउटा राज के हो? सब थोक बिर्सेर अगाडि बढ्नु। बरु देखाऊ, नबोल बरु गर, बाचा नगर बरु प्रमाणित गर, अनि मात्र सब थोक असल हुनेछ। नभन अरू बरु देखाऊ। तपाईँ ज्यादा भन्नुभन्दा पनि काम गरेर देखाउनुहोस्, प्रमाणित गरेर देखाउनुहोस्, गर्नुहोस् काम, बाचा नगर्नुहोस् कि त्यसलाई प्रमाणित गर्नुहोस्, अनि मात्र सब थोक राम्रो हुनेछ। तपाईँ भन्नुभन्दा ज्यादा हाम्रो एउटा पहिलेदेखि भन्दै आएको एउटा पनि छ, भनाइ पनि छ, भन्नुभन्दा गरेर देखाऊ। त्यही कुरा हो, तपाईँ ज्यादै बोल्नुभन्दा त्यसलाई प्रमाणित गरेर देखाउनुहोस्। बाटो कहिल्यै बन्द हुँदैन। अक्सर मान्छेहरू हिम्मत हार्छन्। हिम्मत हार्ने मान्छेका लागि बाटो बन्द हुन्छ, तर हिम्मत नहार्ने मान्छेका लागि बाटो कहिल्यै पनि बन्द हुँदैन। अनेक उपायका साथ अगाडि बढ्न सक्छ कुनै पनि कार्य गर्ने मान्छे। हिम्मतका साथ अगाडि बढ्छ भने त्यसका अनेकौँ बाटाहरू हुन्छन्।
बाटो हामी बन्द, कुनै बेला हामी गाह्रो लाग्यो, हामीलाई छोड्न मन लाग्यो कुनै कार्य बिचमा गर्दा गर्दै भने हामी बाटो देख्दैनौँ अथवा बाटो नदेखेको बहानामा कुनै कार्यलाई गिभ अप गर्छौँ, समर्पण गर्छौँ। तर हिम्मत गर्ने मान्छेका लागि अनेकौँ बाटाहरू हुन्छन्, धेरै बाटाहरू हुन्छन्। पछाडि फर्किएर जीवन बुझ्न सकिन्छ। तपाईँ पछाडिको घटनाहरू सबै हेर्दै गर्नुभयो भने तपाईँले जीवन बुझ्न सक्नुहुन्छ, जीवन के रहेछ त भन्ने कुरा बुझ्न सक्नुहुन्छ। तर जिन्दगी जिउनको लागि अगाडि बढ्न आवश्यक छ। तपाईँ जिउन चाहनुहुन्छ भने अगाडि बढ्नुहोस्, पछाडि नहेर्नुहोस्। पछाडि हेर्नु भनेको जिन्दगी बुझ्नु मात्रै हो, जिन्दगी के रहेछ भनेर बुझ्नु मात्रै हो। तर तपाईँ अगाडि हेर्नुभयो भने, अगाडि हिँड्नको लागि अगाडि बढ्नुभयो भने जिन्दगी जिउन सक्नुहुन्छ, तपाईँ बाँच्नुहुनेछ अगाडि बढ्नु। र जुन दिन तपाईँले आफ्नो सोच ठुलो बनाउनुहुन्छ तब ठुला ठुला मान्छेहरू तपाईँको बारेमा सोच्न सुरु गर्नेछन्। तपाईँको आफ्नो सोच ठुलो ठुलो भयो भने अवश्य पनि ठुला ठुला मान्छेहरू नै तपाईँका पछाडि लाग्नेछन्। तपाईँ एउटा महान कार्य गर्दै हुनुहुन्छ भने महान व्यक्तिहरू पनि तपाईँका पछाडि लाग्नेछन्। उनीहरूको तपाईँ नजिक हुनेछ, समीपमा हुनुहुनेछ। जहिले पनि तपाईँ सोच माथिको राख्नुहोस्, ठुलो राख्नुहोस्, केही ठुलो गर्ने सोच राख्नुहोस्। सफलताको लागि सङ्घर्ष गरिरहँदा चर्को घाम, सफलताको लागि सङ्घर्ष गरिरहँदा चर्को घामको आवश्यकता पर्दछ। यदि शीतल छारी पाइयो भने बिचमै निदाउन पनि सकिन्छ। यहाँनिर घतलाग्दो कुरो छ, बुझ्न जरुरी छ। तपाईँ सङ्घर्ष गर्नुहुन्छ भने चर्को घामकै आश गर्नुहोस्, शीतल छारीको आश नगर्नुहोस्। अगाडि बढ्न चाहनुहुन्छ भने शीतलताको इच्छा प्रकट नगर्नुहोस्, चर्को घामकै प्रकट गर्नुहोस् चाहना। किनभने शीतल छारी पाएको खण्डमा तपाईँ निदाउन सक्नुहुन्छ र तपाईँले गर्न खोजेको कार्यमा प्रभाव पर्नेछ र त्यसले तपाईँलाई अगाडि बढाउनबाट रोक्नेछ। चर्को शीतल छारीभन्दा चर्को घाम नै उचित हुन्छ यदि सफलता चाहनेका लागि। समय र जिन्दगीले दुनियाँकै सर्वश्रेष्ठ शिक्षक हो। समय र जिन्दगी दुनियाँकै सर्वश्रेष्ठ शिक्षक हो, किनभने जिन्दगीले समयको सदुपयोग सिकाउँछ। जिन्दगीले समयको सदुपयोग सिकाउँछ। जिन्दगी तपाईँको हाम्रो जिन्दगीले समयलाई कसरी सदुपयोग गर्ने, एक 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 पललाई हामीले कसरी सदुपयोग गर्ने, यो जिन्दगीले सिकाउँछ। हामी असल जिन्दगी, उत्कृष्ट जिन्दगी चाहन्छौँ भने अवश्य पनि समयको सदुपयोग गर्न जरुरी छ। तर समयले जिन्दगीको मूल्य सिकाउँछ। समयले जिन्दगीको मूल्य यसकारण सिकाउँछ कि जिन्दगीको मूल्य प्रत्येक पललाई हामीले खेर नफाल्नुपर्ने स्थिति हुन्छ। त्यसकारण जिन्दगी के रहेछ त भन्ने कुरा हामी बुझ्छौँ। समयको परिपालनाका साथै समयको बुझाइसँगै हामीले जिन्दगीलाई पनि, जिन्दगीको मूल्य पनि बुझ्छौँ। लागि यो जरुरी छैन कि तपाईँको उमेर कति हो, तर यो जरुरी छ कि तपाईँको उमेरको कुन उमेरको सोच राख्नुहुन्छ, किनकि मानिसलाई उमेरले होइन अनुभवले परिपक्व बनाउँछ। सफलता हासिल गर्नको लागि तपाईँको उमेरले फरक पार्दैन, तर तपाईँको सोचले फरक पार्छ। तपाईँ कुन उमेरको सोच राख्नुहुन्छ त्यसमा फरक पार्छ, किनकि मानिसलाई उमेरले होइन अनुभवले परिपक्व बनाउँछ। तपाईँ माथिल्लो सोच राख्नुहुन्छ भने अवश्य पनि तपाईँ परिपक्व हुनुहुन्छ, अनुभवी हुनुहुन्छ र तपाईँ परिपक्व हुनुहुन्छ। जीवनमा सफल हुने व्यक्ति अति उत्तम विधि हो। तपाईँले अरूलाई दिने सुझावमाथि आफै कार्य गर्नुहोस्। तपाईँ अरूलाई सुझाव दिनुभन्दा पहिला त्यसको प्रमाण आफै गरेर देखाउनुहोस्, अनि मात्रै कुनै सुझावको आवश्यकतै पर्दैन, त्यो एउटा प्रमाण हुन्छ। त्यसकारण सुझाव दिनुभन्दा पहिला आफू त्यसको कार्य। जसले आफ्नो सोचलाई परिवर्तन गर्न सक्दैन उनीहरूले केही पनि परिवर्तन गर्न सक्दैन। जसले आफ्नो सोचलाई परिवर्तन गर्न सबभन्दा पहिला सोच भनेकै कार्य हो। तपाईँ सोच्नुभयो भने सम्झिनुहोस् आधा कार्य गर्नुभयो। सोच्नु पनि कार्यको एउटा इनिसियल स्टेज हो, सुरुको अवस्था हो। त्यसकारण जसले आफ्नो सोचलाई परिवर्तन गर्दैन सक्दैन उसले केही पनि परिवर्तन गर्न सक्दैन। तपाईँ एउटा स्टेपबाट माथिल्लो स्टेपमा परिवर्तन हुनुहोस्, सोचमा राख्नुहुन्न भने अवश्य पनि परिवर्तनको आश गर्नु पनि व्यर्थ हुन्छ। तपाईँको सोचमा परिवर्तन हुन जरुरी छ यदि परिवर्तन चाहनुहुन्छ भने। सफलता कुनै आकस्मिक घटना होइन, यो त लगातारको प्रयास हो। सफलता भनेको झ्याप्प एकैचोटि प्राप्त गर्ने चिज होइन। यो हामी लगातार परिश्रम सङ्घर्ष गर्दै जाँदा अवश्य पनि सफलता हात पर्दछ। दर्शकवृन्द, आज सफलता र असफलताका बारेमा मैले यहाँनिर केही चर्चा गरेँ। आशा छ तपाईँलाई मन पर्यो होला। यदि मन परेको खण्डमा च्यानल सब्सक्राइब र लाइक गर्न नबिर्सिनु होला। अर्को भिडियोमा कुनै नयाँ प्रसङ्ग लिएर उपस्थित हुनेछु।